सुन्दर दृश्य। जीवनमा सधैँ यस्तो दृश्यहरू कैद गर्न सकिन्न। कति स्मार्ट, कति फुर्ती देखिरहेछ है मलाई। जनता हेर्न चाहन्छ युट्युब च्यानलमा तपाईँहरूले मलाई देख्नुभयो भने ट्याक्क लाएर अब अरूको जस्तो म लाइक कमेन्ट सब्सक्राइब माग्दिनँ, मागेर पाउँदैन पनि होइन। प्रिय साथीहरू नमस्कार। यतिखेर म सुनकोसी नदीमा माझी दाईसँग डुङ्गा सरार चल्दैछ। यो दोलाल घाटको यात्रामा छु आज म। जनता हेर्न चाहन्छ युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण प्रिय साथीहरूलाई यो सुनकोसी नदीको
दर्शकहरूलाई सबैलाई सब्सक्राइब गरिदिनु होला भन्नु न।
सब्सक्राइब त मलाई चाहिँदैन, गऱ्यो भने नि पाप लाग्दैन होइन, सब्सक्राइबरले हेरि पनि दिँदैन। खास यतिखेर तुफान चलिराखेको छ। तिनजना भाइहरू चाहिँ पाखुरी दलिराखेको छ यहाँ। विशेष गरी ढुङ्गालाई कन्ट्रोल गर्दै सही दिशा दिँदै हुनुहुन्छ। यहाँ यो यहाँबाट तपाईँहरू क्यामेरामा भ्यू देख्न सक्नुहुन्छ। नेपाल साँच्चीकै प्राकृतिक रूपमा सुन्दर शान्त, त्यही भएर बुद्धको जन्म भएको शान्तिको सन्देश यही प्रकृतिका छट्टाहरूमा, यहाँकै जङ्गारहरूमा, यहाँकै तरलता सरलताको आँगनीमा चम्किएको हो। तपाईँहरूले आज यो सुन्दर दृश्यबाट माझी दाईको सहयोगमा यो सुन्दर दृश्य कैद भएको छ। तपाईँको नाम?
सुरेश माझी।
सुरेश माझी। सुरेश माझी दाई, मिलन लामाको फेवातालमा माझी दाई गाइदिनुहोस् त दुई लाइन। आउँछ? ठिक छ, ओके छ त। यो हिरो पनि वाउ। यहाँ चाहिँ लगभग 30 फिट गहिराइ छ भन्ने उहाँहरूको अनुमान छ। अन्य ठाउँमा 15 फिट गहिराइ छ भन्ने उहाँहरूको बुझाइ छ। यो स्केलिङ, नाप, नक्सा, अब खोलाले बगाइराख्ने बालुवाले यसको उचाइहरू गहिराइहरू परिवर्तन हुने प्राकृतिक नियम हो। यहाँ एकजना हाम्रा ज्येष्ठ दाई पनि हेर्दै हुनुहुन्छ। क्यापले अनुहार लुकाएको छ, किन हो, किन लजाइराखेको? अनि यहाँ हाम्रा भाइ बहिनीहरू पनि आजको युवा भोलिको कर्मठ, यो देशलाई दिशा निर्देश गर्ने हाम्रा भाइ बहिनी छन्। यहाँ पानीको अब यो अहिले हामी सुनकोसीमा छौँ।
गडे।
अब अहिले हामी सुनकोसीमा छौँ। पल्लोपट्टि इन्द्रावती, इन्द्रावती र सुनकोसीको आफ्नै कथा छ हो। इन्द्रावती र सुनकोसीको बिचमा के सम्बन्ध छ?
जस्तो दोबान भन्ने चाहिँ हुन्छ इन्द्रवती
दुई खोलाको दोबान,
महादेव थान, दोलालघाट महादेव थान दोबान भन्ने
दोलालघाट महादेव थान दोबान भनेपछि आज यहाँ मेला छ।
मेला छ त मेला।
हौ, तपाईँहरू मेला मनाउन आएको?
मेला बनाउन।
रमाइलो यसो हेर्न पाइन्छ यहाँको दृश्यहरू होइन।
हौ है। यो पानीको स्पिड कहाँ जान्छ कहाँ जान्छ थाहा छैन, तर यो खोला कुनै सागरमा पुगेर बाष्पीकरण भएर फेरि यहाँ पानी पऱ्यो भने यो खोला यहीँ फर्किएको मानिन्छ। त्यसकारण बडो सुन्दर दृश्य कैद गर्न पाए दाइको सहयोगमा मैले 100 रुपियाँ दिने शर्तमा उहाँहरू 100 रुपियाँ पे गर्नुहुन्छ हाम्रो साथीहरूले। यो बडो सुन्दर दृश्य, जीवनमा सधैँ यस्तो दृश्यहरू कैद गर्न सकिन्न। कति स्मार्ट, कति फुर्ती देखिरहेछ है मलाई। जनता हेर्न चाहन्छ युट्युब च्यानलमा तपाईँहरूले मलाई देख्नुभयो भने ट्याक्क लाएर अब अरूको जस्तो म लाइक कमेन्ट सब्सक्राइब माग्दिनँ, मागेर पाउँदैन पनि होइन। होइन, तपाईँहरूले गऱ्यो भने पाप पनि लाग्दैन।
गर्नुभयो भने
हेर्नुहोस् होइन, अब यहाँ मेरा पछाडिका दृश्यहरू।
युट्युब च्यानलमा चाहिँ के छ, च्यानलमा चाहिँ नाम दाइ?
जनता हेर्न चाहन्छ युट्युब च्यानल,
जनता हेर्न चाहन्छ
जनता हेर्न चाहन्छ युट्युब च्यानल।
भनेपछि हामी पनि भाइरल हुने भयो जस्तो छ आज। ल
भाइरल साइरल ताइरल भन्ने कुरा त्यस्तै हो, तर मुलुक र जनताको निमित्त तपाईँ हामीले आफ्नो कर्म गोडमेल गर्नुपर्छ। पाप कम पुण्य बेसी सबैको लक्ष्य हुन्छ। फेरि आमाको गर्भ पाउन, फेरि मान्छे भएर जन्मन गाह्रो छ। त्यसकारण अहिलेकै मान्छेको यो जुनीमा हामीले आफ्नो कर्म राम्रो गर्नुपर्छ।
त्यसकारण आज हामी यहाँ चाहिँ लगभग हामीले 5 मिनटको यात्रा पुरा गर्दैछौँ। जीवन र जगतमा हाम्रो यो कर्म राम्रो हुनुपर्छ। ल, यात्रा पुरा भएको छ। धन्यवाद।